सबैजनालाई राधे राधे छ। म कहाँ जान आँटेकी छु भनेर मेरो अन्तिमसम्म भिडियो हेरिदिनु होला र सबै म देखाउने छु गाइस।
गाइस, हामीहरू भागवतमा जान रेडी भएका र भागवतको डेकोरेसन म सबै गरेर उहाँ देखाउने छु। अहिले चाहिँ फाइनली रेडी भइसक्यौँ र गाडी आउँदैछ र म सबै गरेर उहाँ देखाउने छु हजुरहरूलाई, हेर्दै जानु होला। राधे राधे। गाइस, अहिले चाहिँ हाम्रो यहाँ दिदी घर छ, दिदी घर आएका छौँ। यहाँ फेरि आएर रेडी भागवतमा जान सबैलाई राधे राधे र जान रेडी भएका छौँ। फेरि यहाँ अब कपाल कोर्दैछन्, यहाँ कोही कोही स्टार्ट गर्दैछन्। ल अब भागवतमा गएर देखाउने छु गाइस। राधे राधे।
राधे राधे गाइस, हामी जान आँटे गाइस।
ल गाइस, हामीहरू भागवतमा आइसक्यौँ अहिले चाहिँ।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ हो मिनु छेत्री र आज म कहाँ छु भन्ने कुरा तपाईहरुलाई थाहा छँदैछ होला। म आज भागवत पुराणमा छु र सबैजनालाई राधे राधे छ र भागवत पुराणमा सबैजना सामेल हुनुहोला, धेरै अत्यन्त नै खुसी लाग्नेछ। यहाँ चाहिँ आउनुभएको छ हाम्रो देवी प्रतिमाजी र देवी प्रतिमाजीको र कथा सुनेर भजन सुनेर धेरै अत्यन्त नै खुसी छु, बहुतै खुसी लाग्यो मलाई। र सबैजना आउनुहोस्, सुन्नुहोस्, धेरै राम्रो लाग्छ। भागवत पुराण भन्ने चिज सुन्नुपर्छ, धेरै राम्रो लाग्नेछ। र यहाँको डेकोरेसन हेर्न सक्नुहुन्छ, यति राम्ररी सजाउनु भएको छ, यति राम्रो देखिएको छ र गएर अत्यन्त नै खुसी लाग्यो, बहुत राम्रो लाग्यो रे। हामीहरू यता जाइन्छ, हामीहरू बिहे भनिन्छ, कता जाइन्छ बर्थडे भनिन्छ होइन, तर भागवत कथा पुराण भन्दाखेरि हमेसा आउनुपर्छ। भगवानको नाम भनेको चिज, भागवत पुराण भनेको चिज हामीले सुन्दा पनि हामीहरू आफूले फिल गर्न सकिन्छ कि हामीहरू स्वर्ग गए जस्तो लाग्छ। र मलाई चाहिँ आज अत्यन्त नै खुसी लाग्यो देवी प्रतिमाजीको कथा सुनेर भजन सुनेर बहुतै खुसी लाग्यो। र हजुरहरू सबैजना सामेल हुनुहोस्, धेरै राम्रो प्रतिमाजी देवीजीले कति राम्ररी कथा भन्नुहुनेछ र धेरै खुसी लाग्नेछ र सबैजना आउनुहोस्। यो चाहिँ हेर्न सक्नुहुन्छ वृन्दावन बनाउनु भएको छ, हेर्न सक्नुहुन्छ यति राम्रो माहौल छ, यति राम्रो माहौल सजाउनु भएको छ र अत्यन्त नै खुसी लाग्यो र बहुतै खुसी लाग्यो। र हजुरहरू सबैजना सामेल होइदिनु होला, धेरै राम्रो लाग्छ। भागवत कथा पुराण भन्ने चिज हमेसा सुन्नुपर्छ कि अलिकति आफ्नो मन शान्ति हुन्छ र मनको लागि भए नि भावना शान्ति हुन्छ। र हामीले भागवत पुराण सुन्ने भनेको हामीको भाग्य हो, भाग्य हुने मान्छेले मात्रै सुन्न पाउँछन् भन्छ। तर हो अत्यन्त नै खुसी छु, आज मेरो भाग्य खुलेछ जस्तो लाग्दैछ मलाई। देवी प्रतिमाजीको कथा भजन सुनेर अत्यन्त नै खुसी लाग्यो मलाई चाहिँ। र हजुरहरू सबैजना आउनुहोस्, देवी प्रतिमाजीको कथा सुनिदिनुहोस्, भजन सुनिदिनुहोस्, धेरै राम्रो लाग्नेछ। र हेर्न सक्नुहुन्छ यति राम्रो, यति राम्रो माहौल बनाउनु भएको छ। धनसिरी घाट गढाइमारीमा भागवत पुराण लाग्दैछ र यति राम्रो बनाउनु भएको छ र धेरै राम्रो लाग्यो, धेरै नै खुसी लाग्यो मलाई चाहिँ, अत्यन्त नै खुसी छु गएर, बहुतै खुसी लाग्यो। र हजुरहरू पनि सबैजना आइदिनुहुन्छ भन्ने कुराको धेरै आशा छ र सबैजना आउनु पनि भएको छ। माहौल सधैँभरि यति राम्रो, यति राम्रो सुन्दर बनाउनु भएको छ, सधैँ भिडाभिड, यति भिड थियो र धेरै खुसी लाग्यो र धेरै राम्रो लाग्यो। आफ्नो मनको भावना जे छ भागवत पुराण सुन्दा बहुतै राम्रो खुसी लाग्नेछ र भागवत पुराण भन्ने चिज हमेसा सिक्नुपर्छ, हमेसा सुन्नुपर्छ र राम्रो लाग्नेछ। आफ्नो मन शान्ति गर्नको लागि भए नि अरू जग्गा नगए नि तर भागवत पुराण भन्ने जग्गामा, पूजा कार्य भन्ने जग्गामा हमेसा जानुपर्छ। र भाग्य, आज मेरो भाग्य रहेछ जस्तो लाग्यो, मैले आज प्रतिमा देवीज्यूलाई भेट्न पाएँ र उनको कथा सुन्न पाएँ र धेरै अत्यन्त नै खुसी छु, बहुत बहुतै राम्रो लाग्यो मलाई चाहिँ। र हजुरहरू सबैजना आइदिनु होला। र यता चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ पोतेहरू, हाम्रो गोर्खालीको सामान हो नि त, गोर्खालीले अब पोतेहरू सबैजना यहाँ नेपालीको ऊ छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सबैले यति राम्रो राम्रो सुन्दर यहाँ दोकान थाप्नु भएको छ, बहुतै राम्रो छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कस्ता कस्ता थरी थरीका पोतेहरू छन् सबैजनाले। र हामीले त बिहे भएका छैन, हामीले त किनौँ भन्ने छैन र अरूले किन्दै हुनुहुन्छ। यहाँ यति राम्रो सजावटी, यति राम्रो दोकान छ, यति राम्रो माहौल छ, हेर्न सक्नुहुन्छ कति राम्रो हो। र अहिले चाहिँ राष्ट्रिय हामीहरू जहाँ चाहिँ देवी प्रतिमाजी बस्नुहुन्थ्यो र हामीहरू त्यहाँ चाहिँ हामीहरू बिहान लिन गएका थियौँ। र हेर्न सक्नुहुन्छ देवी प्रतिमाज्यू अहिले चाहिँ जान आँट्नु भएको छ भागवतमा। र यहाँ सबैजनाले बिदाई गर्दै हुन्छ, उहाँ देवी प्रतिमाजी भागवतमा जानुहुन्छ। र अहिले चाहिँ हाम्रो देवी प्रतिमाजीलाई भेट्न एलाउड दिनुहुँदो रहेन रहेछ, भरे हामीहरू 4-5 बजीबाट मात्रै भेट्न दिनुहुँदो रहेछ। त्यही भएर अहिले चाहिँ हामीहरू बिहान आएका थियौँ देवी प्रतिमाजीलाई भेट्नको लागि भनेर। र उनी चाहिँ आउनुभयो अहिले भागवतमा। अनि हेर्न सक्नुहुन्छ अहिले चाहिँ उनको आरती हुँदैछ अहिले। र देवी प्रतिमाजीलाई भेटेर राम मेरो मन त यति खुसी भयो नि, यति खुसी र बहुतै खुसी लाग्यो। र हजुरहरू पनि आइदिनु होला, हजुरहरूको पनि मन कति शान्ति हुनेछ र हजुरहरू सबैजना आउनु नै भएको छ र कति खुसी हुनुहुन्छ होला भन्ने त थाहा हुनेछ, आफूलाई थाहा हुनेछ है।
आरतिक्यं समर्पयामि। जलेन शीतलीकरणं पुष्पैः।
श्यामा नाम लेके झूमना चुनाव में वृंदावन की गलियन में। ओ राधा नाम लेके, ओ श्यामा नाम लेके झूमना चुनाव में वृंदावन की गलियन में।
राधा नाम लेके झूमना चुनाव में वृंदावन की गलियन में।
ओ राधा नाम लेके, ओ श्यामा नाम लेके झूमना चुनाव में वृंदावन की गलियन में।
राधा नाम लेके झूमना चुनाव में वृंदावन की गलियन में।
दोनों हाथ उठा के ताली बजा के। भगवान भन्नुहुन्छ, देखो बालक, 36,000 वर्षसम्म धरतीमा हजुरले शासन गर्नुहोस् र त्यसपछि म तिमीलाई ध्रुव पद प्रदान गर्नेछु। र ध्रुवजी महाराज भगवानलाई पुनः प्रणाम गर्नुभयो। और ध्रुवजी भन्नुहुन्छ, नाथ, मेरो लगन जुन छ नि हजुरको चरणमा लागिरहोस्। बार बार ध्रुवजी भगवानलाई प्रणाम गर्नुहुन्छ। त्यसपछि भगवानले खुब आशीर्वाद दिनुभयो। ध्रुवजी महाराज प्रार्थना गर्नुहुन्छ, मुझे चरणों से लगा ले मेरे श्याम मुरली वाले।
चरणों से लगा ले मेरे श्याम।
र अनि आज चाहिँ मैले भागवतमा कसलाई भेटेँ भन्न तपाईँलाई देखाउने छु। हेर्नुहोस्, मैले पिजी बास्कोटा दादालाई भेटेर दादा पनि आउनुभएको रहेछ र सबैजना नै आउनुभएको छ। हाम्रो गोर्खाली कन्टेन्ट क्रिएटरहरू बहुतै आउनुभएको छ र यस्तो भिडको माहौल छ र कसैलाई चिनिँदैन, कसै को हो भन्ने थाहा हुँदैन र त्यस्तै हो होइन भन्नुहोस्। त्यहाँबाट चाहिँ हामीहरू आयौँ प्रसाद खान। हेर्न सक्नुहुन्छ प्रसाद यति मिठो थियो नि। त्यहाँबाट हामी आएका थियौँ माताजीलाई भेट्नको लागि। माताजीको भिड हेर्न सक्नुहुन्छ तपाईँहरू। माताजीलाई भेट्नको लागि हेर्न सक्नुहुन्छ यत्रो लाइन लाग्नु भएको छ सबैजनालाई। कति खुसी होला है माताजीलाई भेट्न पाउँदा र कति भाग्यमानी होला है भन्ने सोच। र यत्रो बाटो आइयो होइन, माताजीलाई नभेटी जाने त कुरै नै छैन। र माताजीलाई भेट्नको लागि भए नि म चाहिँ आज एक दिन बसेँ, हेर्न सक्नुहुन्छ। र बल्ल हामीहरू भित्र पस्न पाएँ मैले चाहिँ। र माताजीको गाडेहरू हुनुहुन्छ र यति खुसी छु नि आज माताजीलाई भेट्न पाउँदा भन्दाखेरि गाइस नभन्नुहोस् न। र अहिले चाहिँ माताजी आउने बेला भयो, हेर्न सक्नुहुन्छ। माताजी यति राम्री माताजी भयो, रियलमा देख्दा त यति राम्री हुनुहुँदो रहेछ। र आज म बहुतै भाग्यमानी छु माताजीलाई भेटेर र बहुत खुसी रहेको मैले माताजीको अनुहार भेटेर। ल गाइस, आजको भिडियो यति नै हो। लाइक, कमेन्ट, सेयर गरिदिनु। Bye bye.